फुट्यो नि पार्टी त। प्रचण्डलाई जति गाली गरे पनि हुन्छ, नत्र हिजो चाहिँ हेर्नुहोस् त 2/3 को नजिक पुगेको पार्टी आज 32मा आउँछ त। प्रजा परिषद भन्ने पार्टी थियो नि, आज त सकिए विलयकै अवस्थामा छ नि। नेताहरू इमान्दार हुन सकेनन्। यहाँबाट आकैले गर्छन् भन्ने कुनै ग्यारेन्टी छैन। थकित भइसकेका छन्, थाकिसकेका छन्, असन्तुष्ट छन्। कोही मान्छे असन्तुष्ट छन्, थाकेका छन्, कोही मान्छे भरिपूर्ण छन्, सन्तुष्ट छन्, उनलाई समाजवाद आइसक्यो। रविजीको कुरा छ, रविजी त उहाँ त नो not again भनेर आउनु भएको हो नि, बाहिर कराउँदै हिँड्ने कुरो त भएन नि। नेतृत्वलाई 100% विश्वास गरिएको थियो, आज त्यो अवस्था छैन।
नेतृत्व त्यस्तो।
जीवनशैली भद्दा छ होइन, त्यही भएर नागरिकले दण्ड पनि दिएका छन्। जनयुद्धको लिगेसी प्रचण्डसँग छ कि प्रचण्डसँग कहिलेसम्म हुन्छ भने यो व्यवस्था छैन्जेल त्यो उहाँले 5 सिट ल्याए पनि हुने कुरा यही हो। यो कसैले झगडा गरेर यहाँ गरेर उहाँ गरेर कसैले आरोप लगाएर हुन्न कि, विश्लेषण गर्ने मात्रै होइन, बदल्ने पनि हो।
आदरणीय दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य युवा नेता कृष्ण अधिकारी रवि हामीसँग हुनुहुन्छ। कृष्णजी, स्वागत छ।
धन्यवाद।
लामो समयदेखि माओवादीको आन्दोलनमा जोडिएर सङ्घर्षरत हुनुहुन्छ। आम दर्शक श्रोताहरूले पनि धेरैले तपाईँलाई चिन्नुहुन्छ, तपाईँका आन्दोलनहरूलाई सम्झाउने हो भने चिन्न सक्नुहुन्छ। परिचित एउटा युवा नेता नै हुनुहुन्छ। तपाईँसँग कुरा गर्दा एउटा आन्दोलनको एउटा घाइते योद्धा पनि हुनुहुन्छ तपाईँ। हिजो त्यसरी सङ्घर्ष गरियो देश समाज रूपान्तरणका निम्ति, समानताका निम्ति, विभेदहरूको अन्त्यका निम्ति, सबै उत्पीडित वर्ग र समुदायका अधिकारका निम्ति भन्ने माओवादीका नाराहरू थिए र मार्क्सवाद, लेनिनवाद, माओवादलाई मार्गनिर्देशक सिद्धान्त बनाएर तपाईहरू क्रान्तिमा होमिनुभयो। प्रचण्डजीको नेतृत्वमा घाइते हुनुभयो, भुक्तभोगी हुनुहुन्छ, धेरै खालका अनुभवहरू छन्, नेतृत्व तहमै बसेर सम्हालेको अनुभव पनि छ तपाईँसँग। त्यो फर्केर हेर्दा हिजो के गरियो, आज कहाँ आइपुग्यो, कृष्णजी कसरी सम्झिँदै हुनुहुन्छ विगतका दिनहरूलाई? आजको परिवेशमा उभिएर हिजोको क्रान्ति र आन्दोलनलाई कसरी सम्झिँदै हुनुहुन्छ?
यस्तो छ, अब हामी जुन बेला माओवादी आन्दोलनमा लाग्यौँ, लाग्नुभन्दा अगाडि हामीले चाहिँ अब परिवर्तन हुनुपर्छ, त्यसपछि गणतन्त्र आउनुपर्छ, समानता हुनुपर्छ भनेर हामी आन्दोलनमा लागियो। हाम्रो त्योभन्दा कुनै अरू उद्देश्य थिएन, लक्ष्य थिएन। लक्ष्य उद्देश्य भनेको परिवर्तन थियो, गणतन्त्र थियो, समानताको कुरो थियो र सार्वभौम सम्पन्न राष्ट्रको कुरा थियो। हामी त्यसै गरी आन्दोलनमा लाग्यौँ र आन्दोलनमा लागेर धेरै ठुल्ठुला मोर्चाहरू पनि भए। 10 वर्षमा चाहिँ संसारलाई हल्लाउने काम भयो नेपाली जनयुद्धले। धेरै सहयोद्धा साथीहरूको शहादत पनि भयो। यो सम्म हाम्रो ठिकै थियो। जसरी 62-63 को जनआन्दोलनपछि जनयुद्धलाई बैठान गर्ने काम गरियो, त्यो चाहिँ नेगेटिभ ढङ्गबाट गरियो। त्यो कुन मानेमा नेगेटिभ भयो भन्दाखेरि हामीले जुन उद्देश्य मुद्दा लिएर उठेका थियौँ त्यो त पुरा भएन। हामी सम्झौतामा आयौँ र सम्झौतामा टुङ्गिएको हो त्यो। 62-63 को जुन 12 बुँदे सम्झौता छ त्यो सम्झौतामा टुङ्गिएको हो। 7 राजनैतिक दल र तात्कालीन दरबारको बीचमा सम्झौता भयो, त्यो सम्झौताले यो आन्दोलन टुङ्गियो। र हामीले जितेको भने एक ठाउँमा हामी पुग्थ्यौँ, सम्झौतामा आएपछि त पुग्ने ठाउँ यही हो। तर यति हुँदा हुँदा पनि के हो भन्दाखेरि नेताहरू इमान्दार हुन सकेनन्। नेताहरू इमान्दार नभइसकेपछि हुने त यही थियो, हामी यहाँ आइपुग्यौँ। तर यसलाई पनि रूपान्तरण गरेर, यसलाई पनि परिवर्तन गरेर अगाडि जान सकिन्छ, जानुपर्छ भन्ने कुरामा चाहिँ हामी स्पष्ट छौँ।
तपाईँले यसो भन्दै गर्दा नि अब वास्तवमा यहाँ आइपुग्दा गलत भएको छ भन्ने स्वीकारोक्ति, काहीँ न काहीँ कमजोरी भएको छ, पार्टी वैचारिक र सैद्धान्तिक लाइनभन्दा बाहिर गयो भन्ने त्यो तपाईँको आजको मात्रै कुरा होइन, विगतदेखिकै कुरा हो र माओवादीभित्र तपाईँको विद्रोहको लामो एउटा इतिहास पनि छ, श्रृङ्खला छ। तपाईँले विश्वासघात भयो क्रान्तिप्रति, जनताप्रति, आधारभूत वर्गप्रति, शोषित पीडित उत्पीडित समुदायप्रति विश्वासघात भयो र यो क्रान्तिको विश्वासघात विरुद्ध अर्को क्रान्तिको राको उठाउनुपर्छ। त्यसको नेतृत्व माओवादी आन्दोलनभित्रैबाट आएका नेता कार्यकर्ताहरूले गर्नुपर्छ, त्यो कर्तव्य र दायित्व माओवादीहरूकै रहन्छ भन्ने तपाईँको निष्कर्ष थियो र माओवादीबाट विद्रोह गरेर तपाईँले आफ्नै नेतृत्वमा रिभोल्युसनरी लेफ्ट विङ गठन गर्नुभयो। त्यसैको जगमा क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण भयो। मणि थापादेखि मुमाराम खनालदेखि तपाईँहरू सबै एकै ठाउँमा रहेर पार्टी निर्माण गरेको विगत पनि छ।
त्यसरी सैद्धान्तिक र राजनीतिक रूपमा माओवादी आन्दोलनको नेतृत्व विचलित भयो भनेर त्यसको विरुद्धमा विद्रोहको झन्डा उठाएका तपाईँहरू कोही एमालेमा गएर मन्त्री हुनुभयो र अहिले गुमनाम हुनुहुन्छ, तपाईँ माओवादी केन्द्रकै केन्द्रीय सदस्य हुनुहुन्छ, जसले यो नेतृत्व विचलित भयो भनेर छुट्टै आन्दोलनको नेतृत्व गर्ने, क्रान्तिलाई अगाडि बढाउने सङ्कल्प गरेर छुट्टै सङ्गठन र पार्टी निर्माण गरौँ, त्यसैको अध्यक्ष आज माओवादी केन्द्रको केन्द्रीय सदस्य हुनुभएको छ। यो कसरी सम्भव भयो? हिजो विद्रोह किन थियो, आज फेरि त्यही प्रचण्ड नेतृत्वकै माओवादीमा तपाईँ किन पुग्नुभयो रविजी?
यसमा स्पष्ट कुरा छ। स्पष्ट कुरा के छ भन्दाखेरि जसरी 2062-63 सालमा चाहिँ 12 बुँदे सम्झौता भयो। 12 बुँदे सम्झौताभन्दा अगाडि चुनवाङ बैठकमा चाहिँ यो प्रक्रियामा आउने भनेर निर्णय भयो। त्यो बेलादेखि नै व्यक्तिगत रूपमा मेरो चाहिँ असन्तुष्ट हो, तर मैले त्यो अभिव्यक्त गर्न सकेका थिएन। र 2065 साल भाद्र 24 गते हामीले रेभोल्युसनरी लेफ्ट विङ भनेर चाहिँ गठन गऱ्यौँ। माओवादी जनयुद्धको सबभन्दा पहिलो सङ्गठित रूपमा र संस्थागत रूपमा विद्रोह गरेर बनाइएको सङ्गठन थियो त्यो, एक प्रकार त्यो पार्टी थियो। र त्यसमा चाहिँ मणि थापाले पनि सहयोग गर्नुभयो, मुमारामले पनि सहयोग गर्नुभयो, धेरै साथीहरूले सहयोग गर्नुभयो। तर यसमा के हो भन्दाखेरि अब परिवर्तन अवश्यम्भावी छ, त्यो आवश्यकता छ। यो चाहिँ बिचैमा आएर रोकियो। जति पनि अब प्रचण्डहरूले गर्नुभयो यहाँसम्म ठिकै छ, अब हामीले अगाडि बढाउनुपर्छ भनेर लाग्यौँ। लाग्दाखेरि हामीलाई चाहिँ त्यो सबै अध्ययन गर्दाखेरि वस्तुगत अवस्था राम्रो हुँदाहुँदै पनि आत्मगत पक्ष हाम्रो बलियो भएन। त्यो कारणले हामी अब चारतिर चाहिँ गयौँ। रविन्द्र त यो प्रक्रियामा रविन्द्र श्रेष्ठ हुनुहुन्थ्यो, नभए पनि उहाँ एमालेमा जानुभयो, पछि मणि थापा माओवादी हुँदै एमालेमा गएर मन्त्री हुनुभयो र मैले पनि किरण मोहन वैद्य किरण हुँदै विप्लव हुँदै फेरि म यहाँ आएँ। यसमा के छ भन्दा यो हेर्दाखेरि चाहिँ अलिकति धेरैतिर घुमेको, भौतारिएको, अलिकति सार सङ्ग्रहवादमा फसेको जस्तो देखिन्छ, तर त्यो होइन। हामीले अलिकति अनुभव बटुल्न खोजेको, अलि धेरै साथीहरूसँग छलफल गर्न खोजेको। तर अहिले निष्कर्ष के हो भन्दाखेरि परिवर्तन माओवादी जनयुद्धबाट आकैले गर्नुपर्छ, त्यो सत्य हो। तर कुरा के हो भन्दाखेरि यहाँबाट आकैले गर्छन् भन्ने कुनै ग्यारेन्टी छैन। किन ग्यारेन्टी छैन भने थकित भइसकेका छन्, थाकिसकेका छन्, असन्तुष्ट छन्। कोही मान्छे असन्तुष्ट छन्, थाकेका छन्, कोही मान्छे भरिपूर्ण छन्, सन्तुष्ट छन्, उनलाई समाजवाद आइसक्यो। तर हाम्रो सन्दर्भमा चाहिँ अहिले पनि के हो भन्दाखेरि हामी चाहिँ वैज्ञानिक समाजवादमा जानुपर्छ, त्यसको निम्ति वैज्ञानिक कार्यदिशा बनाउनुपर्छ। त्यो कार्यदिशा भनेको वैज्ञानिक समाजवादी कार्यदिशा हो भनेर चाहिँ हामी अब कमरेड प्रचण्डले नेतृत्व गरेको पार्टीमा फर्क्यौँ र अब विप्लवहरू पनि आउने सुन्दैछु मैले, त्यसपछि गएर बाबुरामबाट पनि फर्केर आउने मैले सुन्दैछु। तर के हो भन्दाखेरि यो परिस्थितिमा, यो भूराजनीति अवस्थामा यहाँबाट नयाँ अगाडि जाने चाहिँ देखिँदैन। त्यसको लागि अब तयारी गर्ने हो, जानेलाई अगाडि लिएर जाने हो, नजानेलाई चाहिँ छोडिदिने हो। त्यस कारण नेतृत्व भन्ने कुरा खास अवस्थामा जन्मिने कुराहरू हो, पुरानैले गर्नुपर्छ भन्ने छैन, त्यो नयाँले गर्ने हो। नयाँले नै नयाँ कुरालाई बुझेको हुन्छ, तर नयाँले गर्ने भनेर पुरानो लेगेसीलाई छोड्नु हुँदैन, पुरानोलाई अपमान गर्नु हुँदैन, सम्मान गर्ने, समीक्षा गर्ने र अगाडि बढ्ने अहिलेको आवश्यकता त्यो हो जस्तो लाग्छ हामीलाई।
होइन, त्यो हो, तर तपाईँ किन यहाँ आइपुग्नुभयो भन्ने कुरा, तपाईँ त पृथक रहेरै वैज्ञानिक समाजवादको दृष्टिकोण अगाडि बढाएर एउटा खालको नेतृत्व गरिराख्नु भएको भए पनि तपाईँका लागि त त्यो बाटो त तपाईँले खनिसक्नु भएको थियो, तर तपाईँ फेरि माओवादी केन्द्रमै आउनुको कारण चाहिँ के?
यसमा यस्तो भयो, अब छितरिएर रहेको माओवादीहरू सब एक ठाउँमा केन्द्रित भइसकेपछि त्यहाँभित्रका अलि नयाँ ढङ्गले सोच्ने साथीहरूको बिचमा ठुलो एउटा छलफल हुन्छ, ठुलो घेरा हुन्छ, ठुलो दायरा हुन्छ। अनि त्यो छलफलबाट चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने निष्कर्षमा पुगिन्छ। त्यसको फिडब्याकको लागि फर्केको हो, नसकेर हार खाएर निराश भएर होइन। त्यहाँनिर थुप्रै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सँगै लिएर जाने र यो फिडब्याकको रूपमा लिनको लागि चाहिँ यहाँ आएको हो र त्यही ढङ्गले हामीले छलफल गरेका छौँ, अन्तर्क्रिया गरेका छौँ र धेरै साथीहरूको बिचमा छलफल भएको छ। अब कार्यदिशाको बारेमा छलफल भएको छ, भू राजनीतिको बारेमा छलफल भएको छ, आगामी कार्यक्रमको बारेमा छलफल भएको छ, यो आर्थिक जुन किसिमले मन्दी भएको छ यसलाई कसरी निकास दिन सकिन्छ भन्ने बारेमा छलफल भएको छ। विशेष गरी यो जुन जर्जरमा फसिएको मुलुक छ, राष्ट्र छ, यसलाई कसरी अगाडि बढाउन सकिन्छ त्यसलाई चाहिँ नयाँ ढङ्गले सोच्नुपर्छ। नयाँ युवा पनि, हिजो चाहिँ राजनीतिमा लागेका पनि एउटा अन्तर्क्रिया गरेर छलफल गरेर त्यसबाट निष्कर्ष निकालेर अगाडि जानुपर्छ भनेर हो। त्यसको निम्ति छलफल भइरहेछ, सकारात्मक ढङ्गले छलफल भएको छ र अगाडि बढ्दैछौँ हामी।
अनि के चाहिँ तपाईँले यो भन्दै गर्दा नि एउटा अगाडि बढ्दैछौँ भन्दै गर्दा एक थरी समीक्षा के पनि मान्छेहरू गरिराखेका छन् भने यो माओवादी जनयुद्धले दियो चाहिँ के त? आज कोही पनि सन्तुष्ट छैन। सङ्घीयता भनियो, सङ्घीयता नि यस्तो खालको स्थितिमा छ अहिले। सबैभन्दा बढी आलोचनाको विषय, मुलुकको भारको विषय सङ्घीयता भनेर टीका टिप्पणी भइराखेको छ। संसदीय व्यवस्था हिजोभन्दा अझ भद्दा र विकृत बन्दै गयो भन्ने अहिले आलोचना छ। हिजो यिनै कुराहरूका विरुद्ध आएको माओवादी अहिले सबैभन्दा भद्दा रूपमा ऊ नै सबैभन्दा अगाडि देखियो, ऊ नै सबैभन्दा गठबन्धनका नाउँमा, काँध फेर्ने नाउँमा सबैभन्दा विकृत र भद्दा देखियो माओवादी नेतृत्व नै भन्ने खालको आलोचना छ एकातिर। अर्कातिर समग्र आन्दोलनले अब सेटब्याक खायो, अब चाहिँ हल्लाखोरहरूको मात्रै पकड रहने भयो, विचारको, क्रान्तिको, आदर्शको भन्ने कुरा चाहिँ अब यो ठगी खाने कुरा मात्रै हो, यतातिर जनताले विश्वासै गर्दैनन्। सिङ्गो माओवादी आन्दोलनले सेटब्याक खायो र यो अब उठ्न सक्ने स्थितिमा छैन। माओवादी अँध्यारोभित्र रुमल्लिएका छन्। माओवादीको भविष्य उज्यालो छैन। माओवादी भविष्यहीन एउटा अँध्यारोमा माओवादी नेता कार्यकर्ताहरू अल्मलिएका छन्। तिनैलाई खरिद बिक्रीको काम नेतृत्वले, प्रचण्ड नेतृत्वले गरिरहेको छ। बाहिर यसरी समीक्षा भइरहेको छ माओवादीहरूको। तपाईँहरूभित्र कसरी समीक्षा हुँदैछ?
होइन, यस्तो छ, यो जोसँग सबभन्दा बढी अपेक्षा गरिन्छ, आशा गरिन्छ, त्यसबाट त्यो अपेक्षा र आशा पुरा नभइसकेपछि नागरिकहरूले क्वेसन उठाउनु स्वाभाविक हो। बुद्धिजीवीले, मध्यमवर्गले यो क्वेसन उठाउनु ठिकै हो, यसमा अन्यथा लिनु हुँदैन। भइदियो के भन्दाखेरि हामी अहिले पनि सङ्क्रमणकाल अवस्थामा छौँ कि अहिले पनि हामी सङ्क्रमणकालीन अवस्थामा छौँ। 62-63 पछि यो 16-17 वर्षको बिचमा धेरै सरकारहरू परिवर्तन भए, धेरै प्रधानमन्त्री हुनुभयो, मन्त्रीहरू त धेरै भइसक्नुभयो, तर पनि के हो भन्दाखेरि यो सङ्क्रमणकालीन अवस्था नै हो। अहिले पनि यो चाहिँ टिआरसीसँग जोडिएका मुद्दाहरू चाहिँ सोलुसन भएको छैन, अर्को चाहिँ बेपत्ता योद्धासँगको चाहिँ अब हल भएको छैन। भनेपछि समग्रमा के हो भने अहिले पनि सङ्क्रमणकाल हो र चाहिँ राजनीति स्थायित्वतिर गएको छैन। यो बेला अब के हुन्छ भने कमजोर भएको बेला विदेशीहरूले पनि खेल्छन् र यहाँभित्र पनि खेल्ने कुराहरू भइहाल्यो। एउटा पक्ष यो हो। अर्को पक्ष के भन्दाखेरि 10 वर्षीय जनयुद्ध यस्तो घनीभूत रूपमा आयो, अब गाउँघर त पुरै खाली थियो, सहर मात्रै चाहिँ अब सेना पुलिसले कब्जा गरेर बसेको अवस्था थियो। अब सङ्गठन राम्रो बनेन, वारवार्ती जाने कुरा भयो, जहाँ जो पनि माओवादी तर ऊ सङ्गठित थिएन, हैन। त्यसरी एउटा प्रक्रियामा आयो। प्रक्रियामा आइसकेपछि अब गणतन्त्र, माओवादीले गणतन्त्र लिएर आयो, समानुपातिक लिएर आयो, समावेशी लिएर आयो। अनि जुन ढङ्गले चाहिँ अब एकात्मक राज्य प्रणाली थियो त्यसलाई ध्वंस गर्ने काम माओवादी जनयुद्धले गर्यो। सँगै जनआन्दोलनले र मधेस आन्दोलनले पनि यसलाई टेवा पुर्यायो। तर कुरा त्यति मात्रै थिएन। कुरा के थियो भन्दाखेरि हामीले अहिलेको यो सङ्घीयता भनेको होइन नि, यस्तो सङ्घीयता भनेको होइन नि, हामीले कम्युनिस्ट पार्टीको नेतृत्वमा होइन, गणतान्त्रिक नेपालको नेतृत्वमा हुने सङ्घीयता भनेको हौँ। यो बुर्जुवा सङ्घीयतामा हुने यही हो, यहाँबाट धेरै अपेक्षा केही गर्न सकिन्न। त्यस कारणले यो सङ्घीयतै होइन, हामीले चाहेको सङ्घीयता, हामीले खोजेको सङ्घीयता भनेको त के हो भन्दाखेरि कम्युनिस्ट पार्टीको नेतृत्वमा हुने सङ्घीयता हो, होइन। अब एउटा कुरो यो भयो र जति पनि परिवर्तन भयो नेताहरूले यसलाई, हामीहरूले यसलाई स्थापित गर्न सकेनौँ। किन स्थापित गर्न सकेनौँ भन्दाखेरि गाउँबाट अलिकति जानेका बुझेका मान्छे कोही प्रेसरमा कोही केमा सहरमा आए र सहरमा आइसकेपछि ती मान्छेले के गर्दै भन्दाखेरि माओवादी जनयुद्धलाई चाहिँ एकदम अब दानवीकरण गर्दै, राक्षसीकरण गर्दै, हैन। सँगसँगै अर्को के भने यत्रो परिवर्तन भयो, पाठ्यपुस्तकमा कहीँ देख्नु भएको छ? अब 8-10 वर्ष पछाडि एउटा ठुलो कथा हुनेवाला छ यो माओवादी जनयुद्ध भयो रे, यसरी मार्यो रे, उसरी मार्यो रे, यहाँ भयो रे, उहाँ भयो रे। यो किन स्थापित गर्न सकिएन भन्दा त पार्टीले नसकेको हो नि, सरकारले नसकेको हो नि।
अब अध्यक्ष कमरेड नै अब प्रधानमन्त्री 2-3 पटक हुनुभयो, बाबुराम भट्टराई हुनुभयो, होइन, कम्युनिस्ट पार्टीकै अरू पनि हुनुभयो, तर यो हुन सकेन नि। यो हुन नसक्नुको पछाडि के भन्दाखेरि त्यो चाहिँ यसलाई पाठ्यक्रममा हामीले विकास गर्न सकेनौँ र नेतृत्वले यसलाई गम्भीरतापूर्वक लिएन र त्यो नलिनुको पछाडिको यो चाहिँ के हो भन्दाखेरि कारण हो। अझ यसलाई हामीले सच्याएर लान सक्ने अवस्था छ, सच्याइएन भने त के हुनेवाला छ भने यो चाहिँ एउटा चाहिँ राक्षसीकरण, दानवीकरण, होइन, एउटा आतङ्कवादको रूपमा हुनेछ। फेरि सम्झौतामा आएपछि हुने यस्तै यस्तै होला, हामीले हिजो जितेर आएको थियो भने यो हुन्न थियो र विन विन पोजिसनमा आएपछि त त्यस्तै त्यस्तै गर्नु पर्यो नि, यो गर्न नसकिएन, गर्न नसक्नुको पछाडिको परिणाम हो भन्ने लाग्छ।
यो गर्न नसकेको कसले हो? नेता कार्यकर्ताले हो कि नेतृत्वले हो?
नेतृत्वले हो, यसमा कार्यकर्ताको केही दोष छैन, होइन। हामीले त यो चाहिँ सभ्यता, संस्कृति, संस्कार भन्ने कुरो त नेतृत्वबाट सिक्ने हो नि त, नेतृत्वले गर्ने हो नि त। नेतृत्वले गरिसकेपछि कार्यकर्ताले त्यसलाई फलो गर्ने हो। नेतृत्वले पनि अल्झिया जस्तो भयो, कार्यकर्ता पनि आफ्नै ढङ्गले हिँड्ने काम भयो। त्यस कारणले अहिले पनि के छ भने आलोचनात्मक चेतसहित आलोचित भएर चाहिँ आत्मआलोचना गरेर अगाडि जाने हो भने मैले सम्भावना देख्छु।
अनि एउटा कुरा नि, जस्तो तपाईँले यो भन्दै गर्दा हिजोको नेतृत्व, जनयुद्धकालीन प्रचण्डको नेतृत्व र त्यो नेतृत्वप्रतिको भरोसा, सिङ्गो देशको भरोसा भनौँ न, पहिलो संविधान सभाको निर्वाचन वरिपरि त 2/3 बहुमत माओवादीलाई दिए जनताले, त्यत्रो ठुलो भरोसा गरेको नेतृत्व आज कुन ठाउँमा छ, कुन ठाउँमा देख्नुहुन्छ पुष्पकमल दाहाललाई? हिजो तपाईँहरूले सशस्त्र सङ्घर्ष गर्दा जीवन हत्केलामा राखेर मुलुकको परिवर्तनका निम्ति भनेर हतियार हातमा बोकेर लड्दाखेरि सम्झेको र चिनेको, बुझेको र विश्वास गरेको पुष्पकमल दाहाल प्रचण्ड अहिलेको यो काँध फेरुवा राजनीतिमा आइपुग्दा कुन ठाउँमा हुनुहुन्छ?
यस्तो छ,
तपाईँहरू कस्तो बुझाइराख्नुहुन्छ नेतृत्वप्रति अहिले?
अहिले हामी चाहिँ आलोचनात्मक चेतसहितको छलफल गरिरहेका छौँ। यसको अर्थ के भने हिजो जुन ढङ्गले नेतृत्वलाई 100% विश्वास गरिएको थियो, आज त्यो अवस्था छैन। सबै चाहिँ कार्यकर्ता नेताहरू नेतृत्वप्रति चाहिँ प्रश्न गर्ने ठाउँमा पुगेका छन्। एउटा यो किसिमको छ। र अर्को के छ भन्दाखेरि अब जनताले पनि नागरिकले पनि हिजो 2/3 दिएको हो, आज त 32 सिटमा छौँ नि हामी। त्यस कारणले के भन्दा नेतृत्व पनि स्पष्ट छ, हामी पनि स्पष्ट छौँ। के स्पष्ट छौँ भने जनतालाई, नागरिकलाई हामीले ठिक ढङ्गले डेलिभरी दिन सकेनौँ, सुशासन ल्याउन सकेनौँ र रोजगारी सिर्जना गर्न सकेनौँ। त्यो कारणले नै आएको समस्या हो। त्यही भएर मैले अझ सच्चिने मौका छ, अझ आलोचित भएर आत्मालोचित भएर अगाडि जान खोज्यो भने सकिने अवस्था छ। त्यो हाम्रै हातमा छ। हामी खरानी भएर सकिने कि होइन, फेरि चाहिँ रूपान्तरित भएर अगाडि बढ्ने भनेपछि रूपान्तरित भएर अगाडि बढ्नु नै अहिलेको विकल्प हो, त्यो जान सकिन्छ भन्ने हो।
कृष्णजी, यो भन्दै गर्दा नि यो पूर्ण रूपमा सेटब्याक खायो। कार्यकर्ता, पङ्क्ति, सङ्गठन, हिजोको क्रान्तिकारी उभार सबै नै एक खालको ड्यामेज भएको स्थिति हो। अब यो उठ्नै नसक्ने गरी थला पऱ्यो माओवादी। माओवादी त अब विघटनको बाटोमा छ, नेतृत्वको बुद्धि पनि त्यस्तै छ, कार्यकर्ताको पङ्क्ति पनि नेतृत्व अनुसारकै भयो र यो चाहिँ अब उठ्न नसक्ने गरी विघटनको दिशामा छ। मान्छेहरू त्यसरी माओवादीको चिन्ता गरिरहेका छन्।
यस्तो यो स्वाभाविक हो। मान्छेले नेपालको रेफरेन्स दिँदाखेरि जसले हिजो 4-4वटा शहीद जन्मायो, गोर्खा के परिषद होइन, गोर्खा परिषद भन्ने थियो नि त, एउटा प्रजा परिषद भन्ने पार्टी थियो नि, आज त सकिए विलयकै अवस्थामा छ नि।
प्रजा परिषद।
एउटा मान्छेहरूले, नेपाली नागरिकले त्यसरी हेरिरहेका छन् होइन। अर्को कुरा के छ भन्दाखेरि यो मात्रै होइन, होइन, यसलाई ठिक ढङ्गले अगाडि बढाउन सक्यो भने जाइन्छ। जस्तै अब डाइनोसर पनि पतन भयो नि त, सकियो नि त, किन भन्दा प्रकृतिसँग लड्न सकेन। हामीले पनि अहिले गर्ने के भन्दाखेरि हामीलाई जनताले सचेत हुने, यो 32 सिट भने के भने तिमीहरू सपर है, तिमीहरू रूपान्तरण हो है, सुध्र हौ भनेर दिएको हो क्या। त्यही भएर मैले अघि भने नि कि खरानी हुने छ कि रूपान्तरण भएर अगाडि जाने चाहिँ अवसर छ।
ठिक छ, तपाईँले त्यो भन्नुभयो। तपाईँलाई यहीँ रोकेर म के भन्छु भने नेतृत्वको कार्यशैली, नेतृत्वको जीवनशैली, अहिले भएको वर्ग रूपान्तरण पनि भन्छन्, नातावाद पनि भन्छन् मान्छेहरूले, एउटै परिवारका सबै ठाउँमा हुनुपर्ने भन्ने खालको प्रचण्डजीको शोकलाई पनि मान्छेहरूले आलोचनाको विषय बनाउँछन्। कति सत्य हो त्यो तपाईँहरू अझ नजिकबाट जान्नुहुन्छ। त्यस्तो खालको अहिले आलोचना छ नेतृत्व, माओवादी नेतृत्वमाथि।
यो रूपान्तरण हुने ठाउँमा छ नेतृत्व?
यस्तो छ, यो भद्दा कार्यशैली छ। यो भद्दा कार्यशैली हामीले पनि बुझेका छौँ, नागरिकले पनि बुझिएका छ। अब रूपान्तरण हुन पनि सक्ने कुरा छ नि, हामीले हेर्दाखेरि त देखियो नि, चे गुएभारा होइन त्यत्रो आन्दोलन गरे, शिक्षा मन्त्री भएको जस्तो मान्छे होइन फर्केर गएर बोलिभियाको जङ्गलमा गएर मारिए नि। मान्छे रूपान्तरण हुन सक्दैन भन्ने होइन कि, रूपान्तरण हुन सक्छ। हामीले चाहिँ जहिले पनि हामी त अब विज्ञान विरोधी होइन नि, विज्ञान मान्ने मान्छेले के हुन्छ भने सम्भावना छ, सम्भावना देख्छ के। मैले मात्र यो सम्भावनाको कुरा गरेको हो, यो सम्भावना हुनसक्छ। अब सम्भावना भएन, रूपान्तरण हुनु भएन भने उहाँहरू पनि के हुन्छ भन्दाखेरि इतिहासको अब ले मूल्याङ्कन गर्ने कुरा हुन्छ, समीक्षा गर्ने हुन्छ
होइन, रूपान्तरण हुनुभयो। हिजो एक खालको दुःख थियो, आज सम्भ्रान्त एउटा जीवनशैलीमा उहाँको रूपान्तरण भयो भन्छन् मान्छेहरू, नेतृत्व त्यस्तो
होइन। कार्यशैली त भद्दा छ होइन, त्यो जीवनशैली भद्दा छ होइन, त्यही भएर नागरिकले दण्ड पनि दिएका छन्। त्यही दण्डको रूपमा हामी यो अहिले चाहिँ साइज घटेको त हो हाम्रो, नत्र हिजो चाहिँ हेर्नुहोस् त 2/3 नजिक पुगेको पार्टी आज 32मा आउँछ त, केही न केही समस्या छ नि होइन। यो शक्ति राष्ट्रले खेल्यो, रियाक्सनरीहरूले खेले, प्रतिक्रियावादीहरूले खेले भन्ने मात्रै छुट छैन। हामीले पनि कमजोरी गऱ्यौँ, गलत गऱ्यौँ, कार्यकर्तालाई व्यवस्थापन गर्न सकेनौँ होइन, नेताहरूको व्यवस्थापन गर्न सकेनौँ, फुट्यो नि पार्टी त।
धुजा धुजा भयो माओवादी।
धुजा त अब मोहन वैद्य
कारण के हो यो बताउनुहोस् त, किन धुजा धुजा भयो माओवादी?
यस्तो दुई तिनवटा कारण मैले देख्छु।
कति सजिलै यत्रो त्याग तपस्या बलिदान शहीदहरूको बलिदानमाथि सजिलै आज यो भएन त्यो भएन यो पाइन भन्दै फुटेको देखियो। अब त्यसका अन्तर्य अर्कै होलान्, तर कसैले पनि फुटको औचित्य सिद्ध गर्न सकेको देखिएन।
यस्तो छ यो भइदियो के भन्दाखेरि तपाईँले भलिबललाई जति प्रेसर गरेर हान्नुहुन्छ नि होइन, त्यति गरेर माथि उफ्रिन्छ क्या त्यो होइन। फुटबललाई जति प्रेसर गरेर हान्नुहुन्छ नि त्यति उफ्रिन्छ। विज्ञानको नियम त यो हो नि। जस्तै भइदियो कस्तो भन्दाखेरि मैले अघि के भने नेताहरूको चाहिँ व्यवस्थापन हुन सकेन। जस्तै मोहन वैद्य किरण, त्यसपछि गएर चाहिँ बाबुराम भट्टराई, उहाँहरूको व्यवस्थापन हुन सकेन। कसरी व्यवस्थापन हुन सकेन भन्दाखेरि त्यो त पार्टीले एउटा प्लानिङ गर्नु पर्थ्यो नि, नेतृत्वले प्लानिङ गर्नु पर्थ्यो नि, एउटा त्यो प्लानिङ हुन सकेन। अर्को कस्तो भइदियो भन्दाखेरि अब हामी घनीभूत जनयुद्धबाट आयौँ, शान्ति प्रक्रियामा आइसकेपछि नेताहरूलाई अर्को ढङ्गले फरक ढङ्गले पनि जान सकिन्छ भन्ने भयो होइन। त्यो के थियो भन्दाखेरि त्यत्रो टुक्रा धुजा धुजा भएर पनि औचित्य पुष्टि हुन नसक्नु पछाडि के थियो भन्दाखेरि फेरि नयाँ ढङ्गको क्रान्तिबाट जान सकिन्छ भन्ने भ्रम थियो कि। त्यसरी हुन्न, एउटै समयमा एउटै युगमा त्यही क्रान्ति दोहोरिँदैन कि, त्यही क्रान्ति दोहोरी। पहिले के भन्दाखेरि वर्ग सङ्घर्षकै कुरा गर्नुभयो कि, वर्ग सङ्घर्षबाट कहाँबाट हुन्थ्यो त? वर्ग सङ्घर्षको नेतृत्व प्रचण्डले गरेर यहाँ आइपुगिसकेका छँदै थियो नि। अब फेरि त्यहाँ मोहन वैद्यले गरेर अर्कोले गरेर अर्कोले गरेर हुँदैन थियो। त्यही भएर त्यो औचित्य पुष्टि हुन सकेन कि होइन। कि नयाँ धारको दिनु पर्थ्यो, नयाँ धारको चाहिँ राजनीति ऊ दिन पनि बाबुराम भट्टराईले त खोज्नुभयो, तर भइदियो के भन्दाखेरि उहाँले पनि नयाँ शक्ति भनेर दिन सक्नु भएन नि। यसको पछाडि चाहिँ के हुन्छ भने पार्टीभित्र जति बेला दुई लाइन सङ्घर्ष अन्तर सङ्घर्ष भयो नि, कस्तो भइदियो भन्दाखेरि चित्त बुझेन पार्टी फुटाइहाल्ने, त्यो चल्दै आएको थियो। तर बाबुराम भट्टराईले चाहिँ अलि नयाँ ढङ्गको गर्नुभयो कि, उहाँले के नयाँ ढङ्गको गर्नु भने उहाँलाई चित्त नबुझेपछि उहाँले चाहिँ पत्रकार सम्मेलन गर्नुभयो अनि उहाँलाई धेरैले समर्थन गर्दै गए। तर उहाँले पनि चाहिँ अब नेपालमा जुन किसिमको समस्या छ त्यसलाई हल गर्ने विधि दिन त सक्नु भएन नि। नसकेपछि त के हो भन्दाखेरि त्यहीँबाट अब धेरै फर्किनुभयो, उहाँ बाँकी हुनुहुन्छ, उहाँको जीवनकालसम्म त रहला, त्यसपछि नयाँ शक्ति भन्ने कहाँ पुग्छ थाहा छैन होइन। त्यस कारणले जनयुद्धको लिगेसी प्रचण्डसँग छ कि, प्रचण्डसँग कहिलेसम्म हुन्छ भने यो व्यवस्था छैन्जेल त्यो उहाँले 5 सिट ल्याए पनि हुने कुरा यही हो, केन्द्रबिन्दु हुने नै हो। यो कसैले झगडा गरेर यहाँ गरेर उहाँ गरेर कसैले आरोप लगाएर हुन्न कि, मान्छेले नबुझिएको कुरा के छ भने प्रचण्डलाई जति गाली गरे पनि हुन्छ, यो व्यवस्था छैन्जेल चाहिँ यो व्यवस्थाको चाहिँ अब ल्याउने त उहाँै हो, उहाँले 5 सिट आए पनि उहाँै नै हो कि केन्द्रबिन्दु, यसमा दुई मत छैन। हेर्नुहोस्, यो भ्रममा चाहिँ परेका छन् कि अलिक बुद्धिजीवीहरू, मध्यम वर्गहरू, अलि अभियन्ताहरू अलिक फसिरहनु भएको छ कि होइन, योबाट मुक्त हुनुपर्छ। अब
अब यो ठिक छ, त्यो एउटा कुरा हो, यो व्यवस्था रहँदासम्म। अब प्रचण्डले यो व्यवस्था ल्याउनु भयो, त्यसकारणले अब यो व्यवस्थाभरि उहाँलाई यसै गरिरहन पनि छुट छ। उहाँ यही अवस्थामा रहनुभयो भने यसरी नै पनि यो व्यवस्था रहँदासम्म टिक्नुहुन्छ। उहाँ यो व्यवस्थासम्मका लागि मात्रै हो, अगाडि जाने कुरा चाहिँ अरूकै जिम्मेदारी हो भन्न खोज्नुभयो तपाईँले?
यस्तो हुन्छ, अब जनताले भोटै हालेन र उहाँले चुनावै जित्नु भएन भने त सकिने गयो हेर्नुहोस् होइन। तर यो व्यवस्था रहन्जेल र जनताले भोट हालेन्जेल त उहाँ नै हो नि केन्द्रबिन्दु त, माओवादी जनयुद्धको त होइन, उहाँले यो ठाउँसम्म लिएर आउनुभएको हो नि। मैले अघि नै सुरुमा त्यही भएर के भनेको थिएँ भने सङ्क्रमणकालीन अवस्था हो भनेपछि यो क्लियर नहोइन्जेल त उहाँ जे भए नि केन्द्रबिन्दुमा त हुनुहुन्छ नि, त्यो हुनु नै हुन्छ। तर मैले भन्न खोजेको के हो भन्दाखेरि एउटै मान्छेले एउटै व्यक्तिले दुई दुईवटा तीन तीनवटा काम गर्न सक्दैन कि। उहाँले चाहिँ अब जनयुद्धलाई यहाँसम्म ल्याउनु भयो, सङ्घीयता ल्याउनु भयो, समानुपातिक ल्याउनु भयो, समावेशीमा ल्याउनु भयो, मुलुकलाई यो ठाउँमा पुर्याउनु भयो। तर के भन्दाखेरि अब यो उहाँको चाहिँ उमेरको उत्तरार्ध सबै हिसाब गर्दा के भन्दाखेरि अब यहाँबाट कसरी जाने, नयाँ ढङ्गको कार्यक्रम, नयाँ ढङ्गको कार्यदिशा, नयाँ ढङ्गको योजना, त्यसको लागि त युवाहरू अगाडि बढ्नु पर्यो नि।
होइन, यहाँसम्म ल्याउनु भयो।
हजुर,
अब यसमा दुईटा परिभाषा छन्। यहाँसम्म ल्याएको कुरा ठुलो उपलब्धि हो भन्ने माओवादी आन्दोलनबाट आएका परिवर्तनकारी आन्दोलन गरेका हौँ भन्ने साथीहरूको बुझाइ छ, यो परिवर्तन हो, साँच्चै राम्रो चिज हो यो भन्ने छ। अब अहिले यो यसको विरुद्धमा आएका आवाजहरू बहुमतमा जस्तो देखिन्छ, निराश छन् जनता। यस्तो राम्रो चिजमा जनता किन निराश छन्? यस्तो राम्रो चिजको आलोचना किन भइरहेछ? मान्छे किन असन्तुष्टि छन् त?
होइन, असन्तुष्टि
बहुमत मान्छेहरू किन असन्तुष्ट छन् भन्ने प्रश्न अहिले आइरहेको।
किनभने नि माओवादी जनयुद्धले जे दिन्छु भनेर यत्रो युद्ध गरे नि, त्यो किसिमको नभइसकेपछि त स्वाभाविक रूपमा प्रतिक्रिया त हो नि। यो त प्रतिक्रिया भन्छु क्या मैले। समाजमा सबै अब 3 करोड त अब माओवादी होइन, होइन, सबै त समर्थन हुँदैन। त्यसको लागि त कि एकदम डिक्टेटरसिप लगाउनु पर्यो, त्यो त छैन। त्यही भएर त लोकतन्त्र, त्यही भएर त गणतन्त्र होइन, आलोचना गर्ने ठाउँ पनि हुन्छ, सबै हुन्छ। तर के हो भन्दाखेरि जुन अपेक्षा गरेको थियो, जुन आशा गरेको थियो, त्यो भएन। त्यो नभइसकेपछि जोसँग बढी अपेक्षा र आशा छ उसँग नभएपछि स्वाभाविक रूपमा उसलाई बढी आलोचना गर्छन् कि त्यो गर्नुपर्छ। त्यो के को निम्ति भन्दा बिग्रियोस् भत्कियोस् भनेर होइन, रूपान्तरणको निम्ति हो भनेर बुझ्नुपर्छ।
अब ठिक छ, यो नेतृत्व गलत दिशामा गयो, पार्टी हिजोको स्पिरिटभन्दा बाहिर लिक छोडेर अर्कातिर गइराखेको छ। यो कुरा कार्यकर्ताहरूले, सचेत कार्यकर्ताहरूले बुझेको छ। आलोचनात्मक चेत भएकाहरूले आलोचना गरेको, रूपान्तरणका खबरदारी गरेको कुरा पनि होला पार्टीभित्र। तर एउटा पनि प्रतिरोधको अर्थात् गलत नेतृत्व विरुद्ध खबरदारी गर्ने माओवादी यत्रो आन्दोलनभित्र एउटा पनि क्रान्तिकारी नेता देखा परेन। क्रान्तिले त हरेक क्रान्तिले त उत्तराधिकारी पनि सँगसँगै लिएको हुन्छ भन्ने भनाइ हुन्छ। तर यो माओवादी आन्दोलनबाट विघटनतिर अगाडि छ, यसले उत्तराधिकारी निर्माण गर्न सकेनछ। कस्ता खालका कार्यकर्ताहरूले हतियार बोकेका रहेछन्, ती कार्यकर्ता कहाँ छन् आज नेतृत्व यस्तो हुँदा भन्ने प्रश्न तपाईँहरू जस्ता सचेत कार्यकर्ताहरूलाई छ। एउटा बौद्धिक पङ्क्तिको बताउनुहोस् त, कार्यकर्ताहरू के सोच्नु?
यसमा दुईटा छ क्या, एउटा दुईटा कस्तो छ भने एउटाले अब आलोचना नगरिकन अब खत्तम भयो ध्वस्त भयो भनेर छोडिदिएर हिँड्ने होइन, एउटा पङ्क्ति जे जे गरे नि ठिकै छ भनेर चाहिँ राम्रै गरेको छ भनेर भन्ने। एउटा पङ्क्ति के हो भने चित्त पनि बुझ्दैन, केही भएको छैन, चित्त नबुझिसकेपछि के गर्ने भन्दाखेरि चुपो लागेर बस्ने। यो तिनवटा चाहिँ यसमा क्यारेक्टर छ कि होइन। तर अहिले के हो भने बिस्तारो चाहिँ आलोचनात्मक ढङ्गले त्यो जुन तेस्रो भनेको थिएँ नि मैले, उसले चाहिँ के गरिरहेको छ भने नेतृत्वले यहाँ यहाँ कमजोरी गरेको छ होइन, यहाँ यहाँ रूपान्तरण गर्नुपर्छ, यहाँनिर मिलेको छैन यहाँनिर मिलाउनुपर्छ भनेर चाहिँ अहिले सुझाव दिने काम भएको छ। सेन्ट्रल कमिटीको मिटिङमा उच्च जनवाद पहिला के हुन्थ्यो थाहा भएन, अहिले एकदम उच्च जनवाद होइन। अध्यक्षलाई सबै कुरो तपाईँको दर्शनमा यहाँनिर, राजनीतिमा यहाँनिर, सङ्गठनमा यहाँनिर, सरकार सञ्चालनमा यहाँनिर, व्यवस्थापनमा यहाँनिर समस्या छ, त्यस कारणले यसरी रूपान्तरण गरेर जान सक्नुपर्छ भनेर हामी जस्ता थुप्रै युवा नेताहरूले अहिले भनिरहनु भएको छ। त्यो चाहिँ छलफल चल्छ। तर के भन्दाखेरि एउटा निश्चित सिद्धान्त हुन्छ, उद्देश्य हुन्छ, सङ्गठनात्मक नियम हुन्छ, बाहिर कराउँदै हिँड्ने कुरो त भएन नि। तर भित्र उच्च जनवादको अभ्यास भएको छ र छलफल घनीभूत रूपमा भएको छ र अध्यक्ष कमरेड प्रचण्ड पनि त्यो बारेमा अलिकति घोत्लिनुपर्ने, चिन्तित हुनुपर्ने, चिन्तन मनन गर्ने ठाउँमा चाहिँ पुग्नु भएको छ भन्ने महसुस हामीले गरेका छौँ।
ठिक छ, यो एउटा पाटो हो। हामीले यही नेतृत्वलाई रूपान्तरणमा लैजाने प्रयत्न, घनीभूत प्रयत्न गरिराखेका छौँ भन्ने तपाईँको कुरा ठिकै छ, भएन भने अर्को विकल्प हुनसक्छ भन्ने तपाईँको कुरा क्लियर छ होइन?
प्रयत्न गर्ने हो, प्रयत्न गर्दा भयो भने ठिकै छ, भएन भने विकल्प पनि हुनसक्छ।
अब यो एउटा कुरा भयो। अब भविष्य नि, भविष्यको कुरा गर्छन् क्या माओवादीहरूको। अहिलेको भइराखेको प्रचण्डजीको भूमिका अन्तर्गत चलिराखेको माओवादीको अहिलेको जुन प्रणालीमा अभ्यास गरिराखेको प्रणाली छ, यो प्रणालीभित्र अब माओवादी कता होला, कस्तो होला, 84मा कस्तो होला माओवादी? माओवादी त सकियो, अर्काचोटि दुई सिट हो, जनार्दनले चाहिँ जित्छन् रुकुमबाट अरूको कुरा के हो, प्रचण्डले चाहिँ जित्छन् अरूको के हो, यति तलसम्म क्या। हिजोको 2/3 32मा आयो, 32बाट पनि 2मा आउँदैछ, 3 हटाएर 2मा विश्लेषण गर्दैछन् मान्छेहरू। त्यसरी आकलन भएको छ माओवादीको। बताउनुहोस् त भविष्य के होला माओवादीको?
यस्तो छ,
अब
माओवादीको भविष्य चाहिँ उज्जवलै छ, राम्रै छ। किनभने अब हामीले कार्यदिशामा पनि विकास गर्ने भनेका छौँ, वैज्ञानिक समाजवादमा जाने भनेका छौँ, सङ्गठनात्मक प्रणालीमा पनि हिजोको जस्तो हाम्रो नियुक्ति गर्ने मनोनित गर्ने हुँदैन। भर्खरै हामीले चाहिँ अब सङ्गठनात्मक महाधिवेशन सम्पन्न गरेका छौँ। त्यसले चाहिँ अब हाम्रो प्रतिस्पर्धात्मक ढङ्गले जाने भन्ने छ। माओवादी जीवनकालमा यो पहिलो पटक हो, यो पहिलो पटक लागेको हुँदैछ प्रतिस्पर्धात्मक ढङ्गले जाने कुरामा।
यो प्रतिस्पर्धात्मक जाने कुरा।
अर्को हामीले अलिकति शासकीय स्वरूपको बारेमा पनि छलफल गर्नुपर्नेछ होइन। अब चाहिँ प्रत्यक्ष राष्ट्रपति, प्रधानमन्त्री, अब यसमा पनि अलिकति हामीले छलफल गरेर जानुपर्ने हुन्छ। त्यस कारणले यो के हो भन्दा सकारात्मक पक्ष हो। र सँगसँगै हामीले के पनि गर्नुपर्छ भन्दाखेरि यो जुन यो आर्थिक रूपमा मन्दी हुँदै गएको छ नि, यसलाई कसरी चाहिँ अब भनौँ न पुनर्ताजगी ल्याउने, यसलाई कसरी उठाउने भन्नेतिर पनि लाग्नुपर्छ। र अर्को कुरा शिक्षा र स्वास्थ्य धेरै महँगो भएको छ, यसलाई चाहिँ कसरी चाहिँ अब हामीले लिन सक्ने। विशेष गरी मलाई के लाग्छ भन्दाखेरि अहिले म कसरी बाँच्ने, नागरिक कसरी बाँच्ने, सामाजिक न्याय र सुशासनको नारा लिएर पुगे हुन्छ कि। धेरै पनि खोजेको छैन नेपाली जनताले। हामीले पनि पार्टीभित्र चलाएको बहस यही हो, यसरी जानुपर्छ, यसरी गयो भने ठिक ठाउँमा पुगिन्छ, होइन भने त्यो पुरानो जसरी चलायो त्यसरी भएपछि त पुरानै ठाउँमा पुगिहाल्छ नि, होइन भन्नुहोस् त। अब यो किसिमको छ। र जहाँसम्म 84को कुरो छ, अहिले नै हामीले 84को प्रक्षेपण गर्ने, अहिले नै समीक्षा गर्ने बेला भएको छैन। किनभने म त यस्तो मान्छे हुँ, मलाई त यस्तो लाग्छ नेपालका जति पनि वामपन्थीहरू छन्, कम्युनिस्टहरू छन्, एक ठाउँमा आउँदा हुन्छ कि। जस्तै एमाले, माओवादी, विप्लव कमरेडले नेतृत्व गरेको, त्यसपछि किरण दाईले नेतृत्व गरेको, माधव नेपाल कमरेडले नेतृत्व गरेको, कम्युनिस्ट पार्टी एक ठाउँमा आउँदा भइगयो नि। एक ठाउँमा आउने, एउटा लक्ष्य बनाउने, उद्देश्य बनाउने, कार्यदिशा बनाउने, नेतृत्वको व्यवस्थापन गर्ने र एउटा मुभमेन्ट अगाडि बढाउने, होइन। कम्युनिस्ट भनेपछि खतम होइन नि त, हामीले त व्यवस्थापन गर्न नसकेन हो। चिनमा त्यसो भए सकिनुपर्ने नि त, कम्युनिस्ट पार्टीले गरिरहेछ होइन। रसियामा पनि चाहिँ अब कम्युनिस्ट पार्टीले नै अहिलेसम्म गरिरहेछ, उत्तर कोरियामा कम्युनिस्ट पार्टीले नै गरिरहेछ। जस्ट सङ्कटमा देश बचाउने र चाहिँ एकदम चाहिँ दयनीय अवस्थामा गएको देशलाई आज चाहिँ संसारको शक्तिशाली बनाउने काम त कसले गरेका छन् भन्दा कम्युनिस्टहरूले नै गरेका छन् नि त। त्यो त हामीसँग उदाहरण छ नि। त्यस कारणले के हो भने अहिले हामीले त्यति 84कै समीक्षा गर्ने बेला भएको छैन र आजकै दिनबाट हामीले रूपान्तरण भएर नागरिकका कुराहरू सुनेर नयाँ ढङ्गले अगाडि बढ्यौँ भने अब हामी ठुलो पनि हुन सक्छौँ, होइन, अगाडि बढ्न पनि सक्छौँ, होइन यस्तै हुने हो भने सकिन पनि सक्छौँ। त्यस कारणले अहिले नै समीक्षा गर्ने बेला भएको छैन। अहिले समीक्षा गऱ्यो भने अलि चाँडो हुन्छ कि अलि हतार हुन्छ कि।
जस्तो अब 2/3बाट 32मा आइसकेपछि त समीक्षा गर्नै पर्छ होला, हतार हुन्छ हुँदैन होइन, त्यो अघि तपाईँले पनि भन्नुभयो। यो एउटा सन्दर्भ छ। जस्तो समग्रमा जुन खालको अहिलेको राजनीतिक अभ्यास माओवादी नेतृत्वले गर्यो, गणित त्यस्तै छ, प्रणाली अपनाएको प्रणाली त्यस्तै छ, संसदभित्रको गणित गाई जात्रै छ, अझ फुटेर चाहिँ अरू थप सङ्ख्या देखा परेको स्थिति पनि छ। समीकरणहरूमाथि विभिन्न खालका संयोजनहरूले पनि काम नगर्ने खालको त्यस्तो खालको परिस्थिति फुटले थप पैदा गरिदिएको छ। र अब मान्छेहरू के भन्दैछन् भने छिटै प्रचण्डजीले नेपाली काङ्ग्रेससँग गठबन्धन गर्नुपर्ने स्थिति आउँछ, भरे भोलि नै आइहाल्छ यो। किनभने अब माधवजीले पनि आफ्नै खालको असन्तुष्टि राखिराख्नु भएको छ, उपेन्द्रजीको पार्टी फुटि नै सक्यो, अब रासोपामा रवि लामिछाने सहकारीको ठगी प्रकरणले थला पर्ने स्थिति छ। अब रासोपा र बाहिरिने बित्तिकै माधवजी बाहिरिने स्थिति बन्यो भने या रासोपा मात्रै पनि सरकारबाट बाहिरिने स्थिति बन्न गयो भने प्रचण्डजीका अगाडि काङ्ग्रेससँग जानुको विकल्प छैन। यो हुँदा हुँदा फेरि अब त्यतापट्टि पल्टुराम हुन्छ यो राजनीति भन्ने छ। मैले यो कता हुन्छ के हुन्छ यसो होस् उसो होस् भन्न खोजेको होइन, तर यो खालको अभ्यास गर्नुपर्ने जुन खालको अहिलेको राजनीति छ, सत्ता राजनीति, यो चाहिँ के गर्दैछ, के गरेको देख्दै हुनुहुन्छ तपाईँहरू?
यसमा यस्तो भयो, अब सत्ता समीकरणमा काङ्ग्रेससँग सत्ता समीकरण गरेको थियो। काङ्ग्रेस अलिकति इमान्दार भएन कि कुन मामिलामा इमान्दार भएन भने यो सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता आयोगसँग जोडिएका जुन विषयवस्तुहरू छन्, संसदमा चाहिँ 20-21 वटा चाहिँ अब विधेयकहरू चाहिँ टेबल भएका छन्, ती विषयमा कुनै पनि छलफल हुने अगाडि बढ्ने देखिएन कि एकदम डेडलक गर्ने काम भयो, अप्ठ्यारो बनाउने काम भयो। संसदले त त्यो गर्ने होइन नि, अगाडि बढ्नु पर्यो नि। त्यो भइसकेपछि यो सत्ता समीकरण चेन्ज भएको हो, यो गठबन्धन होइन, सत्ता समीकरण चाहिँ चेन्ज भएको हो। अब सत्ता समीकरण चेन्ज भइसकेपछि र अहिले अब उपेन्द्रजीको पार्टी पनि फुट्यो। यो चाहिँ यो यस्तो अवस्थामा
अब उपेन्द्रकै कुरा मान्ने हो भने त अब फुट्ने पालो चाहिँ माओवादीको हो, यो माओवादी केन्द्रको पालो हो। अब यो माओवादी केन्द्रले पनि हामीलाई जे हालत बनायो उसको पनि घरमा त्यस्तै होस् भनेर उहाँ निस्किनु भएको छ अहिले।
यो त यस्तो, यो चाहिँ अब मैले पाउन्जेल मैले हो, नपाएपछि त्यसलाई चाहिँ होइन चाहिँ बक्सी लागिहालोस् भन्ने कुरो जस्तो हो होइन। राजनीतिक पार्टीले, राजनीतिक नेतृत्वले, त्यो लेभलको मान्छेले त्यस्तो भन्ने कुरो त हुन्न। उहाँले कुन मानेमा भन्नुभयो, अलि चित्त दुखेर पनि होला होइन। तर कुरो के हो भन्दाखेरि अब अहिले म कुनै पनि एङ्गलबाट माओवादी फुट्ने देख्दिनँ, माओवादी फुट्नु पनि हुँदैन। म त के हो भन्दाखेरि समग्र कम्युनिस्ट पार्टी एउटै हुनुपर्छ भनेर त्यो अभियानमा लाग्ने नेतृत्वहरूलाई घचघचाउने, हाम्रो उमेर समूहका मान्छेहरूसँग छलफल गर्ने मान्छेले त्यो मैले त्यो सोच्ने कुरा भएन, त्यतातिर गयो भने बिग्रिने कुरा हो। तर के भन्दाखेरि यो चाहिँ कम्युनिस्टहरू एक ठाउँमा आएर चाहिँ अब 84मा गएर एउटा नयाँ देह हुन्छ कि होइन, त्यो दिनुपर्छ। र अहिले म ठ्याक्कै फुट्ने देख्दिनँ। अब जहाँसम्म रविजीको कुरा छ, रविजी त को कुरा र गराइमा चाहिँ आकाश र पतालको फरक छ। किनभने उहाँ त नो not again भनेर आउनु भएको हो नि, उहाँको नारै यही हो नि, नो not again होइन।
यही हो,
त्यसपछि उहाँले सुशासनको कुरा गर्नुभयो, सामाजिक न्यायको कुरा गर्नुभयो, त्यसपछि गएर चाहिँ अब करप्सनको कुरा गर्नुभयो। आज कहाँ पुग्यो त भन्दा उहाँले के जान्नु भएन भने पार्टी सरकारभन्दा बाहिर हुँदा के गर्ने र सरकारमा पुगेपछि के गर्ने भन्ने कुरा उहाँले जान्नु भएन, गर्नु भएन। यसको कारण के हो भन्दाखेरि उहाँ राजनीतिक रूपमा परिपक्व थिएन होइन। उहाँ त केमा आउनु भन्दाखेरि एउटा अभियन्ताको रूपमा आउनुभयो, यो दुई तिनवटा नारा लिएर। विशेष गरी उहाँ नो not again भनेर आइसकेपछि अहिले आउँदा त उहाँ आइपुग्नु भयो नि। त्यस कारणले विकल्प भन्ने के हो त होइन, विकल्प भन्ने नै छैन। अब विकल्प दिने कसले भन्दा हामीले हो क्या। कम्युनिस्ट भने त अलि प्रगतिशील हुन्छ, प्रगतिवादी हुन्छ होइन, नयाँ ढङ्गले जाने हुन्छ। विज्ञान र प्रविधि हेर्नुहोस् त कहाँ पुगिसक्यो,
यहाँ कम्युनिस्टको समस्या भयो नि त, कम्युनिस्ट नै छैनन् भन्ने निष्कर्षमा पुग्दै गए मान्छेहरू। नेपालमा कम्युनिस्ट छन् र भन्ने प्रश्न छ अहिले।
त्यो चाहिँ छलफल गर्न सकिन्छ। हामी कम्युनिस्टभन्दा अलिक बढी वामपन्थी भयौँ, यसलाई कसरी कम्युनिस्ट बनाउने भन्ने चाहिँ अहिले ठुलो छलफल चुनौतीको विषय चाहिँ बनाएको छ। त्यो ठिकै हो तपाईँले भन्नुभएको
वामपन्थीसम्म पनि राखेर हेर्दैनन् अहिले।
होइन। मैले त म यो सबै आइडियोलोजी मान्ने भएपछि त मैले त्यो वामपन्थी नै हो भन्नुपर्छ। मैले त्योभन्दा बढ पुग्यो भने त्यो अन्याय हुन्छ, अपमान हुन्छ
कम्युनिस्ट चाहिँ बन्ने, कम्युनिस्ट छन् कि छैनन् भन्ने चाहिँ खोज्नै पर्छ भन्ने ठाउँमा हो तपाईँ।
होइन। कम्युनिस्ट बन्नुपर्छ, बनाउनुपर्छ। हामी चाहिँ प्रगतिशील हौँ, प्रगतिवादी हौँ होइन। हामीले चाहिँ अब यो जुन किसिमको समस्या छ यो हल गर्नुपर्छ, त्यो गर्ने हामीले हो, त्यो भनेको कम्युनिस्टले हो भन्ने एङ्गलबाट मलाई चाहिँ त्यो लाग्छ र त्यो ढङ्गको बहस छलफल चलाइराखेको अवस्था छ।
कृष्णजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब जे जस्ता भोगाईहरू र अनुभवहरू छन् तपाईँका राजनीतिक रूपमा, र आज जुन खालको अभ्यास र परिस्थितिमा तपाईँहरू राजनीति धानी आउनु भएको छ, ठ्याक्कै अब नेपालको माओवादी आन्दोलन नि कहाँ पुग्यो भनेर फर्केर समीक्षा गर्दा तपाईँ त सचेत एउटा नेता हुनुहुन्छ, कार्यकर्ता हुनुहुन्छ। नेपालको माओवादी आन्दोलन, कम्युनिस्ट आन्दोलन, अरू आन्दोलन आफ्नो ठाउँमा छ, समीक्षा होला, तर तपाईँहरू माओवादी पृष्ठभूमिको जगबाट बाटोबाट आउनुभएको हुनाले यो माओवादी, नेपालको माओवादी आन्दोलन चाहिँ कुन स्थितिमा छ अहिले?
अहिले माओवादी आन्दोलन चाहिँ बिचको अवस्थामा छ। बिचको अवस्था भनेको के भने यसले अब समाजवादको, साम्यवादको परिकल्पना गरेर जनयुद्ध सुरु गर्यो र अहिले हामी कहाँ छौँ? चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ होइन। अब यहाँबाट के भन्दाखेरि यसले के बहस गरिरहेको छ भन्दाखेरि अब समाजवादमा जाने बहस गरिरहेको छ। अब त्यता जान सक्छ कि सक्दैन भन्ने कुरो चाहिँ के भने छलफल बहसमा छ। त्यस कारणले यो बिचमा छ, बुझ्नु भएन कि यो बिचमा छ।
त्यस कारणले अब अहिले सबैको चिन्ता भनेको कुरा के भने यसलाई कसरी माथितिर लैजाने भन्ने हो। यसलाई हामीले अलिकति परिमार्जित गरेर अलिकति नयाँ ढङ्गको कार्यदिशा बनाएर हैन गर्दै गर्दै हामी अगाडि बढ्यौँ भने अगाडि जान सक्छ। अब त्यो भएन भने त के हुन्छ भन्दाखेरि लोप हुन पनि सक्छ नि। त्यस कारणले अहिले चाहिँ हामी मध्यभागमा छौँ। यो मध्यभागमा धेरै समय रहिरहनु हुँदैन हैन, कि चाहिँ यो तल जान्छ कि चाहिँ माथि जान्छ, विज्ञानको नियम हो। तर म के भन्छु भने यो माथि जान्छ, माथि लैजानुपर्छ। नेतृत्व सचेत छ, सचेत हुनुपर्छ। र सबैभन्दा ठुलो टड्कारो चाहिँ कुरा के भन्दाखेरि अहिले माओवादी युद्धमा, अहिले के अरे माओवादी आन्दोलनमा, अहिलेको मुभमेन्टमा युवाहरू चाहिँ आकर्षित छैनन्, विकर्षणमा छन्। जुन अहिलेको +2 गरेको, अहिलेको ब्याचलर गरेको, अहिलेको मास्टर पढ्दै गरेको जो युवाहरू छन् उनलाई चाहिँ माओवादी आन्दोलनले आकर्षित गर्न सकेन।
पुरानै पनि त छैनन् नि हिजोका नेता कार्यकर्ताहरू, सबै पार्टी छोडेर हिँडेको स्थिति छ।
त्यो त छैन, त्यो त भइहाल्यो, छैन, हिँड्नु भएको छ, धेरै बाहिर हुनुहुन्छ, त्यो छ छ छ त्यो छ हो।
शहीद परिवारहरू पार्टीभन्दा बाहिर, घाइतेहरू पार्टीभन्दा बाहिर, प्रचण्डलाई धारे हात लाएर सिंहदरबार वरिपरि नै घुमिराख्नु भएको पनि भेटिन्छ घाइतेहरूको अवस्था।
त्यही भएर मैले के भनिरहेको छु भने
कतिपय अब यो सबै कुरा चाहिँ ठगिरहेछ, हामीमाथि घात गरिएछ, यो त सबै विदेशीको फन्डा मात्रै रहेछ, नेपाल सिद्ध्याउने धन्दा रहेछ राजनीतिका नाममा, नेतृत्व त गद्दार रहेछ, देशद्रोही रहेछ, अब पुरानो चिजमा फर्किनुपर्छ भनेर अनसन बसिरहेको स्थिति पनि छ। यस्ता विचित्र खालको रूपमा पार्टी पङ्क्तिमा हिजो जोडिएका पुराना कार्यकर्ताहरू पनि पार्टीभित्र नभएको स्थिति छ।
ठिक छ, ठिक छ, यो
अब नयाँ आकर्षित पनि नभएको स्थिति छ। अब सीमित कार्यकर्ता, सीमित नेताहरूको पार्टी जस्तो बन्न पुगेको छ अहिले माओवादी केन्द्रमा।
ठिक हो, तपाईँले उठाएको कुरा ठिक छ। यो विचित्रलाई सचित्र बनाउने हो, त्यो भनेको सबैलाई चाहिँ व्यवस्थापन गर्ने हो। कहाँबाट बिग्रेको छ त्यो बिग्रेको ठाउँबाट चाहिँ अब समीक्षा गर्दै आत्मालोचित हुँदै यो चाहिँ सबै एउटै बनाउनुपर्छ र उहाँहरूको व्यवस्थापन गर्नुपर्छ, नम्बर एक कुरा। अनि त्यति गरेपछि नम्बर दुई कुरा के हुन्छ भने अहिलेको जुन पछाडिको चाहिँ पुस्ता छ नि, जो जन्मेर 6 महिना पछाडिदेखि ल्यापटपमा बस्छ नि, विश्वलाई बुझ्छ नि, त्यो युवाहरूलाई पनि आकर्षित गर्नु छ। यसलाई आकर्षित गर्ने विधि भनेको के हो त भन्दा मलाई लाग्ने चाहिँ कुरो के हो भन्दाखेरि अहिले म बाँच्ने के हो त भन्दा म आत्मनिर्भर कसरी बनाउने, नेपाली नागरिकलाई आत्मनिर्भर कसरी बनाउने भनेर चाहिँ के गर्नु पर्यो भने नेतृत्वले त्यो बुझ्नु पर्यो, त्यो किसिमको प्लानिङ गर्नु पर्यो एउटा। अर्को किसिमको के गर्नु पर्यो भन्दाखेरि यो करप्सन छ नि, भ्रष्टाचार छ नि, जोसुकै होस् निर्मम ढङ्गले चाहिँ होइन यसलाई अगाडि बढाउनु पर्यो। र अर्को गुड गभर्नेन्स, यति तिनवटा दिएपछि अहिले धेरै नागरिकहरूले खोज्या जस्तो लाग्दैन कि होइन, अलिअलि त भइहाल्छ होइन, त्यो हुन्छ नै। यहाँ त कस्ता मान्छे पनि छन् भन्दाखेरि कुरा गर्दै जाँदाखेरि जे पनि नेगेटिभ देख्ने हुन्छ नि, जति राम्रो गरे पनि नेगेटिभ देख्ने हुन्छ नि। त्यस कारणले यो चाहिँ यसलाई चाहिँ यो विचित्रलाई सचित्र बनाउन सकिन्छ, बनाउनुपर्छ। त्यसको लागि नेतृत्वमा के परिरहेको छ त्यो मैले गरेर हुन्न नि त, मैले गरेर हुने भए त मैले कोसिस गरेको हो नि, सकिनँ नि। फेरि म यता आएँ, फिडब्याक लिँदैछु, अध्ययन गर्दैछु, सारा गर्दैछु। अब तपाईँ हामी जस्तो युवाहरू इन्टरेक्सन गरिरहेको छ, +2मा गइरहेको छु म, ब्याचलर पढ्ने ठाउँमा गइरहेको छु, जाने नजानेको कनी कुस्ती गरिरहेको छु, के गर्ने नेपाललाई चाहिँ अब चाहिँ अलिकति निकास दिनु पर्यो भन्दाखेरि केही न केही त हामीलाई नै फुरिरहेको छ नि। त्यस कारणले यो चाहिँ डेडलक हुँदैन, निकास निस्किन्छ, निकास निकाल्नुपर्छ र अगाडि बढ्छ।
रविजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जे सन्दर्भमा तपाईँलाई मैले पुरानो एउटा युद्धकालीन अवस्थामा पनि त्यो स्मरण तपाईँको त्यतापट्टि पनि पुर्याएर आजको अवस्थासम्म ल्याएर कुराकानी गर्ने, छोटो समयमा धेरै विषय समेट्ने प्रयत्न पनि गरेँ मैले। आजको सन्दर्भमा जे केन्द्रित भएर कुराकानी गऱ्यौँ हामीले, यो कुराकानीबाट आम दर्शक श्रोताहरूले सारांशमा के निष्कर्ष निकाल्नुपर्छ र तपाईँ जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
दुईटा कुरो छ यसमा। मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मैले एउटा ठुलो ज्ञानको भण्डारण गरेँ होइन, अनुभव बटुलेँ, मैले देश र जगतलाई बुझ्ने मौका पाएँ र मैले व्यक्तिगत रूपमा केही पाएको पनि छैन, मैले पाउनुपर्छ भनेर म माग्दा पनि माग्दिनँ, किनभने मेरो यो कर्तव्य थियो, मैले कर्तव्य पुरा गरेँ। र मेरो स्वभावले म माग्न जाने भन्न जाने पनि मेरो त्यो स्वभाव छैन र अहिलेको जमानामा नेतृत्वले बोलाएर तँलाई यो गरिदिन्छु भन्ने पनि छैन। त्यस कारणले के भने मैले जीवन र जगतलाई बुझेँ र अब समस्या के रहेछ, समस्या समाधान के हो भन्ने कुरा पनि मैले अनुभव गरेँ, एउटा मेरो व्यक्तिगत जीवनमा यो हो। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि जसले बढी सहयोग गर्यो, अपेक्षा गर्यो, आशा गर्यो, त्यो पुरा हुन सकेन। पुरा हुन नसकेपछि स्वाभाविक रूपमा गाली गर्नु, स्वाभाविक रूपमा आलोचना गर्नु त्यो ठिकै हो जस्तो लाग्छ। र अब नेतृत्वले रूपान्तरण हुनुपर्छ र अगाडि बढ्नुपर्छ। जुन किसिमको यो चाहिँ अब समस्याहरू आएका छन्, यो समस्यालाई अगाडि लानु हुँदैन। हामीले पढ्यौँ नि, मार्क्सवादले के भन्यो नि, मुख्य कुरो विश्लेषण गर्नु होइन, मुख्य कुरो बदल्नु हो भन्नुभयो नि, होइन। अब हामीले भन्ने, विशेष गरी मैले भन्ने चाहिँ कुरो के हो भने विश्लेषण गर्ने मात्रै होइन, बदल्ने पनि हो। बदल्ने मात्रै होइन, के हो भन्दाखेरि रक्षा, विकास र विस्तार पनि गर्ने हो। त्यसको निम्ति अगाडि बढ्नुपर्छ र त्यसको निम्ति एकचोटि नागरिकहरूले अपेक्षा पनि गर्नुपर्छ, आलोचना पनि गर्नुपर्छ, सुझाव पनि दिनुपर्छ र सहयोग पनि गर्नुपर्छ भन्ने हो।
हस्, समय दिनुभयो, यहाँसम्म आएर आफ्ना कुराहरू राखिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।